ल साथीहरू, यो डोमेस्टिक एयरपोर्ट जाँदैछु होइन त। यहाँबाट 900 उठ्नुपर्ने थियो होइन, पहिला पहिला भए 900 उठ्थ्यो, अहिले चाहिँ आएर 715 उठिरहेछ होइन। सबभन्दा हाईमा है, अझ पनि 150 200 जति हामीलाई घाटा छ। के गर्ने हेर्नु न, अझ मैले त्यो कति गरेको कि 5 मिनट जति गर्दा नि उहाँले उठाउनु भएन है, बल्ल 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 उठाउनु भयो। अहिले चाहिँ फोन गरेर मलाई ढिलो भयो, छिटो आउनु, डोमेस्टिक एयरपोर्ट जानुपर्ने अरे। म पनि अब के काम त होइन, ल ठिक छ भनेर जान लागिरहेको छु। ठिकै छ, अब उहाँलाई लगिदिनु पऱ्यो है। चित्त बुझिरहेको छैन क्या, कति टिप आइरहेको थियो, कति टिप आइरहेको थियो। अब के गर्ने हेर्नु न, अब के गर्ने है, चित्तै बुझ्दैन। यसरी 200 300 200 300 घाटा छ। अनि आज झन् बिहानै उठेर यसो जाउँ न त ल भन्ने प्लान बनाएर अझ चाँडै उठेर 7 बजे नै उठेर है, नत्र अरू बेलामा 8 बजे उठ्थेँ। आज चाहिँ हजुर छैन नि, अनलाइन हाल्नु न, अनलाइन 500को दुइटा चाहन्छु नै छैन मसँग पनि। अनि यहाँ सुन्नु न, झन् बिहान उठ्यो होइन, ल जाउँ न त भनेर प्लान गऱ्यो कि यस्तो हुन्छ क्या, कस्तो चित्त नबुझ्ने क्या। अब 50 रुपियाँ कम भयो पो ल ठिक छ भन्ने हुन्छ है। अब अहिले पनि हेर्नु त 100 रुपियाँभन्दा अलिकति बढी नै कम छ, त्यही पनि गयो। अब के गर्नु, बिहानको अब एक टिप त हिँड्नु पऱ्यो नि होइन, नहिँड्यो भने फेरि यहाँ टिपै लाग्दैन क्या। अहिले 10-11 बजेपछि त, अहिले 9 बजे छ होइन। अब आश हुन्छ नि कमाउँछ भन्ने। यो इनड्राइभ मोराले अस्ति यो याङ्गो आएदेखि चाहिँ एकदम खतम गरिरहेछ। जे होस् अब ठिकै छ। अब यो कहिलेसम्म गर्ला यसले हेरौँ। हुन त अब दसैँसम्ममा त बढाउला यसले, भदौतिर बढाउँछ कि असोजतिर बढाउँछ, जस बढाउनु चाहिँ बढाउला। अब सधैँ कहाँ यसरी 200-300 घाटा राखेर हामीलाई दुःख दिएर त यसले गर्दैन होइन। अत्याचारै भयो भने त फेरि जानै पर्छ है साथीहरू। ल तपाईँहरूले विचार गर्नु, अब हामी जानै पर्ने अवस्था आउला जस्तो छ। ल अब यहाँ हाम्रो मान्छेलाई लिन जाउँ है त डोमेस्टिक एयरपोर्ट रे। उहाँको प्लेन छुटेला फेरि है, बिचरा अब उठाउँदैन बेलामा बेलामा उठाए पो चट्ट जान्छ। अब 20-30 रुपियाँको कुरा हेरिरहन्छ, हामी यहाँ 150-200 घाटा हुँदा त उठाइरहेको छौँ। अब तपाईँहरू यार 20-30 रुपियाँको लागि हेरेर जोखाना हेरेर बस्छ, अनि ढिलो भइहाल्छ नि, प्लेन नछुटेकै छुटिन्छ त यार। ल म चाहिँ अब के गर्ने गर्ने यार, यस्तै छ, दिमाग खराब भइसक्यो मेरो चाहिँ। कमाउन नसके होइन कि कमाइ घटेको हो कि, खास कमाउन त सकिन्छ नि अब लो रेटमा हिँड्यो भने। अब लो रेट भन्दा नि लो त्यसको बाजेको लो रेट बनाइसक्यो है, बाजे बराजुकोले लो रेट बनाएर तनाव छ। ल साथीहरू उहाँलाई लिएर जान्छु त। ल साथीहरू अहिले लगन चोकमा आइपुगेँ होइन, बिहान 9 बजे निस्केको। अनि दुई टिप त ठिकै राम्रै गरेको थिएँ। अनि दुई टिप गरिसकेपछि चाहिँ यो हाम्रो जापानिज एम्बेसीमा पुगेको थिएँ। त्यसपछि त्यहाँ टिप चाहिँ आएको हो नआएको भन्नु मिल्दैन होइन, 100 150 200 त्यही त हो नि, मैले जहिले भनिरहेको छु नि आजभोलि कमी भएर अलिक बढाएर हान्यो कसैले एक्सेप्ट गर्दैन है। अघि सतुङ्गलको एउटा चाहिँ ठिकै थियो, 30 रुपियाँ कम थियो, मैले त्यो चाहिँ उठाएर लानुपर्ने जस्तो लाग्यो कि। पछि चाहिँ पहिला उठाएन, 500 गरेँ होइन, मिटरमा जति उठ्नुपर्ने त्यति त गर्नु पऱ्यो भनेर गरेको, 500 गरेको, उहाँले चाहिँ एक्सेप्टै गरिदिनु भएन क्या, 570 हाल्नु भएको थियो, 30 रुपियाँ कम थियो, त्यो पनि किन जाने कममा भनेर त्यसरी गरेको, उहाँले एक्सेप्ट गरेन। बस्दा बस्दा दिक्क लाग्यो, बल्ल बल्ल एउटा टिप आयो 320को। त्यसपछि चाहिँ अनि म यहाँ लगन चोक आएँ होइन। आज फेरि 8 बजे खाना खाएको, चाँडै भोक लाग्यो, 8 बजे भनेपछि 12 बज्नु लाग्यो होइन, 20 मिनट 11:40 भयो ठ्याक्कै। अब 12 बजेसम्ममा 1360 कमाएछ। ठिकै हो कि के हो भन्नु त तपाईँहरूलाई, मलाई चाहिँ अलिक कम कमायो कि जस्तो लाग्यो होइन, तर ठिकै पनि हुनसक्छ। अहिले बेलुकासम्म थाहा हुन्छ नि है, अलिकति पैसा धेरै चाहिने भएर अब आज अलिक खट्नै पर्ला भन्ने सोच हो, जहिले पनि त्यस्तै हो है। अनि कामहरू बिग्रिन्छ कि कहिलेकाहीँ, कहिले कता जानुपर्ने कहिले कता जानुपर्ने हुन्छ, डिस्टर्ब भयो कि मलाई फेरि काम गर्न मजै आउँदैन कि, सर मजाले होइन ननस्टप काम गर्नु पाए पो क्या मजा आउँछ, पैसा नि कमाउँछ, काम गर्न पनि मजा आउँछ होइन। ए बस्यो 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 बस्यो, काम पनि आउँदैन, पैसा पनि कमाउँदैन, अनि कस्तो मुडै अफ हुन्छ कि, कामै गर्ने मजा आउँदैन त्यसपछि चाहिँ मलाई चाहिँ है त्यस्तो हुन्छ। मलाई चाहिँ ननस्टप आओस् जस्तो लाग्छ, ननस्टप पट्टापट होइन। बरु मलाई 500 700को टिप नआओस्, मलाई त्यो चित्त पनि बुझ्दैन, गर्न पनि मन लाग्दैन, त्यसमा 100 200 कम हुन्छ, बरु 350 400सम्मको आओस् न होइन, त्यसमा चाहिँ कम पनि छैन कि, त्यो ठिक ठिकै ठिक ठिकै जस्तो जस्तो छ होइन। त्यसमा चाहिँ अलिक चित्त बुझ्छ, त्यसमा जस ठिकै हुन्छ, त्यस्तो धेरै घाटा हुँदैन क्या। कुनैमा ठिकै हुन्छ, कुनैमा अलिअलि घाटा हुन्छ, कुनैमा चाहिँ फाइदै हुन्छ त्यो 350 400सम्मको। अनि अहिले चाहिँ यो 200 हेर्नु न, यो हाम्रो 300 आउने टिपहरू पनि घटाइदिएर यस्तो बर्बाद गरेको छ यो इनड्राइभले।
अब दसैँ पनि आउनु लागिसक्यो, खै बढाउनु पर्ने हो, किनकि अब चहलपहल हुन्छ नि अब साउनपछि चाहिँ, साउनको अन्तिम अन्तिमपछि त खतरै चहलपहल हुनुपर्ने हो है। ल साथीहरू, अहिलेसम्म मैले 1360 कमाएको ठिक हो कि होइन कि के हो, यसो कमेन्ट हानिदिनु है। अब हामी गर्छौँ 9 बजे निस्क्यो भने चाहिँ बेलुकाको 8-9 बजीसम्मै गर्ने हो, 12 घन्टा गर्ने प्लान छ। जहिले त्यही हो हुनु चाहिँ। हिजो कति बजीसम्म गरेँ भने मैले पछि गरेँ है, 6 बजेपछि पनि मैले गरेँ काम। हिजो ग्यारेजबाट निस्केपछि खाजासाजा खायो, 6:30 बजे बसेको है। कस्तो भयो भन्दाखेरि बस्दा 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 6:30सम्म टिप आएन, 6 बजेदेखि बस्दा। अनि ठ्याक्कै 225को टिप आयो। अनि हानी मैले यहीँबाट, यहीँ डल्लुबाट यो हाम्रो के भोटेबाल 225 ट्याक्क उठाएँ। फेरि भोटेबालबाट हाम्रो यो कालमाटी 1 किलोमिटर के 225 ठ्याक्कै कति भयो, 450 कमाएँ होइन। अनि म घरतिर गएँ, 3100 जति कमाएँ क्या लास्टमा। जे होस् 2300 कमाएर बसेको थिएँ होइन। जे होस् अब पछि यताउता अलिअलि काम गर्दाखेरि 3100 पुऱ्याएँ। अनि म घरतिर गएँ। कहिलेकाहीँ त्यस्तो हुन्छ कि एक घन्टामै 1000 त्यस्तो कमाउँछ कुनै बेलामा, कुनै बेलामा कमाउँदैन। हेर्नु अब कालमाटीतिर आइपुग्यो, खानासाना खानु पऱ्यो। ओ my God, जाम हो क्या हो। ल साथीहरू एकछिनमा खिचौँला है त, यहाँ पिसाब सिसाब फेर्नु पऱ्यो, खानासाना खानु पऱ्यो। तपाईँहरूलाई पनि यो खाना खाने ठाउँ मैले देखाउँछु नि यहाँ डल्लुमा। यहाँ हाम्रो दाइले यस्तो मिठो राम्रो खाना दिन्छ है। अब ट्याक्सी चलाउँदै हुनुहुन्छ यता डल्लु, कालमाटी, टङ्केश्वर, छाउनीतिर पऱ्यो भने यहाँनिर आउनु नि डल्लुमा, यो कस्तो मिठो राम्रो खाना दिन्छ। उहाँले चाहिँ मासु खानुहुन्छ कि, मलाई चाहिँ फेरि यस्तो घिन लाग्छ है यो मासुहरू। म त कहिले पनि खाँदिनँ बाहिर निस्केको बेलामा कुखुरा मासु त। तपाईँहरू पनि नखानुहोस् है कुखुरा मासु। किन नखानु भने यो एन्टिबायोटिक धेरै युज गरेको हुन्छ कि। मैले पनि सुँगुर फार्ममा काम गरेर आएको मान्छे हो है, त्यही भएर मलाई थाहा छ। औषध धेरै चलाउँछ, सुँगुरलाई पनि धेरै चलाउँछ। म कुनैको मासु खाँदिनँ, खायो भने यो राँगेको खान्छु है। बोका पनि गनाउँछ, कुखुरा त यस्तो गनाउँछ के हो के हो है, मलाई त एकदम घिन लाग्छ है। तपाईँहरूलाई चाहिँ के लाग्छ? सकेसम्म बाहिर जाँदा मासु नखाएकै राम्रो होला सायद है। कुखुराको मासु खाँदा चाहिँ मजाले पकाएर खानु होला, एन्टिबायोटिकहरू एकदम चलाएको हुन्छ औषधिहरू है। तिनीहरूलाई त झन् यो कति 3 महिना है कति महिनामै ठुलो बनाउनु पर्ने हुन्छ, औषधि औषधि खुवाएर बडा हुन्छ कि। मलाई चाहिँ घिन लाग्छ, तर पनि अब घरमा लग्यो भने मैले मजाले पकाएर चाहिँ खान्छु है। अब अप्सनै छैन, हेर्नु न, मासु खाने अप्सनै छैन है। सकेसम्म त मासु नखाएकै बेस्ट हो। अब त्यही पनि खाइदिन्छु, अब के भन्नु, अब मासु बिना भात रुच्दैन कुनै बेलामा, सधैँ त होइन। बाहिर निस्किने बेलामा चाहिँ म भेजै हो है, म त्यस्तो मासु सासु कहिले खाँदिनँ, मलाई मन पर्दैन। ल साथीहरू, अलि अगाडि छ, सकेसम्म बाहिर निस्किँदा मासुहरू नखानु होला है कृपया। अब हामी यहाँ सार्वजनिक टोइलेट छ, भन्नु मात्र सार्वजनिक हो, 10 रुपियाँ तिर्नु परिहाल्छ। यही हो। अब काठमाडौँमा जहाँ गए पनि पेट्रोल पम्पहरूमा जानु भन्छ, अब कहिले बाटो पर्छ कहिले पर्दैन कि साथीहरू है। त्यही भएर यो टाँचलनिर हो, यो यहाँ गयो भने महेन्द्र क्याम्पस पुग्छ। यहाँबाट अलिकति अगाडि त्यहाँ नयाँ पुल छ कि, डल्लुको नयाँ पुल छ, त्यहाँनिर ठ्याक्कै नयाँ पुलको ठ्याक्कै छेउमै छ है खाना खाने ठाउँ। तपाईँहरूलाई जस मैले आइडिया दिएको कि यो अब पठाऊ भाइहरूलाई पनि है, बाइकवाला भाइहरू पनि खाना नखाइकन निस्क्यो भए त्यहाँ आएर खानुहोस्। त्यहाँ आएर खाना खाएपछि त्यस्तो दामी छ कि, जस राम्रो दिन्छ है, त्यस्तो भएन फोहोर सोहोर छैन है। मासु चाहिँ खानु घिन लाग्छ है, म मासु चाहिँ खाऊ भन्छ कि, म त खान्न भन्छु, त्यही पनि अब उनीहरूलाई व्यापारी हो है बिचरा, अब फाइदा हुनु पऱ्यो नि त व्यापारीलाई त, के गर्ने हेर्नु न। अब यहाँ अब व्यापारीहरूले चाहिँ सकेसम्म मासु खाइदियोस् भन्ने सोध्छ, मलाई चाहिँ खानु घिन लाग्ने हुन्छ। त्यही पनि अब हेरौँ, अब भेजै हो, म साउनमा मासु खाँदिनँ भनेर गफ हानेर भने नखानु पर्ला जस्तो घिन लाग्छ, घिन चाहिँ है। यो जेब्रा क्रसिङबाट हिँड्नु न, यहाँ अब आफूले अरूलाई सरापिरहेको हुन्छ, आफूलाई पनि अरूले सराप्ला होइन, त्यही भएर। ल साथीहरू एकछिनमा भेटौँला है। अब सबै कुराहरू मोबाइलमै गर्नुपर्ने भएर अलिक गाह्रो गाह्रो छ। यसरी यो गाडी चाहिँ छोडेर नहिँड्नु है, चोरेर हिँड्छ है यो ठाउँमा, टङ्केश्वर एरियामा एकदम चोरै चोर लाग्ने ठाउँ हो। मैले चाहिँ झ्याल ढोका केही लागेको छैन, म यहाँ पिसाब फेर्दै हेर्छु क्या, त्यही भएर है त। ल हाम्रो दाईको यो डल्लो पुल भनेको थिएँ नि अघि मैले, यो हो कि मैले पहिला पनि हालेँ होला। क्या मजा आयो क्या आज यो भेज खाना खान, आहा क्या आनन्द आयो क्या, यस्तो मजा लाग्छ कि है। यस्तो डेन्जर भोक लागेको थियो, बिहानै खाना आयो खाना चाहिँ 8 बजीतिर होइन, अब 4 घन्टामा त घटिसक्दो रहेछ कि। यहाँ डल्लो पुलनिर छ भेज खाना 130 रुपियाँ है, क्या मजा आयो क्या, मिठो के। अब यो तिते करेला, आलु खौली होइन, अनि त्यसपछि अचार, दाल, आहा है कस्तो मजा आउँछ है खाना खाँदा, यस्तो भोक लाएर रन्थने बेलामा। तपाईँहरूलाई कस्तो लाग्छ हो? ल साथीहरू खाना खानुलाई चाहिँ यहाँ पनि हुन्छ है, राम्रो जे होस् राम्रो दिन्छ क्या। मलाई चाहिँ चित्त बुझ्छ, म यतातिर वरिपरि कतै पऱ्यो भने चाहिँ म यो मोमो चाउमिन खानुभन्दा यही खाना खानु ठिक जस्तो लाग्छ। प्रायः जस्तो 3 चोटि खाना खान्छु है दिनमा मैले, बिहान एकचोटि 8 बजीतिर, अनि 12 बजीतिर, 12 बजीभन्दा माथि कट्यो भने चाहिँ मोमो चाउमिन खाइदिन्छु कि। 12 बजीतिर यता यसो पऱ्यो भने खाना खाने हो, आफूले भनेको ठाउँमा, आफूलाई परेको ठाउँमा हुन्छ नि, आफूलाई मन परेको ठाउँमा पऱ्यो भने चाहिँ खाना खाइदिन्छु, नभए त्यही त हो नि चाउमिन मोमो होइन। चाउमिन मोमो खानुभन्दा त खाना खाने बेस्ट होला, कस्तो मजा आउँछ है। आहा, क्या आनन्द, रिल्याक्स फिल भइरहेछ मलाई चाहिँ। ल साथीहरू, राम्रो कमाइ हुन्छ कि क्या हो जस्तो लाग्यो। भर्खरै यहाँ हामी खाना खाएर टक्क बसेको थियौँ। यहाँ एउटा यो हाम्रो बोरा देख्नुभयो सानो, त्यो सामान लिएर आएको थिएँ यहाँ यो शङ्खमूलमा। 400 रुपियाँ भयो। अब फेरि जाने रे, फेरि अब 400 800 रुपियाँ त ड्याङ्गै कमाउनु भयो। 2000 2100 त कति बज्यो खै, ल 1 बजे नै 2000 2500 जति त कमाउनु भयो जस्तो है। ल हेरौँ उहाँहरूले अब यो सामान लिएर आउँछु भने चाहिँ एकछिनभित्र छिरेछ, हेरौँ पहिला आओस् न होइन, कमाइसकेपछि कुरा थाहा हुन्छ। यस्तो भयो भने चाहिँ राम्रो कमाइ हुन्छ, आउने जाने ढ्याक्क भयो भने चाहिँ। ल साथीहरू, आज अलिकति मक्ख मक्ख भएँ, अब कमायो भने चाहिँ। पाटन एरियामा आइपुगेँ यतिखेर होइन। कमाइ ठिक ठिकै छ, अघि बिहान राम्रो भएको थियो, अहिले फेरि बिचमा एकछिन स्टप भयो, अहिले फेरि नन स्टप लागिरहेछ लाग्न त। तर के समस्या पऱ्यो भने यहाँ भर्खर मलाई एयरपोर्टको टिप लागेको थियो, फोन गरेको मरिगयो उठाउँदैन यार, यस्तो समस्या दिन्छ है, बोलाउँछ बोलाउँछ बोलाउँछ, भरे फोनै उठाइदिँदैन। अनि यहाँ फेरि लोकेसन कालाखु हो भनेको इङ्ग्लिस भन्छ, अब अमेरिकनहरू परेछ कि चाइनिज परेछ कि यस्तो विदेशीहरू परेछ है यहाँ पाटनमा चाहिँ। अघि पनि लोकेसन वान वे पर्छ हो भनेको, त्यतिखेर पनि विदेशी परेछ। ल साथीहरू है, आज चाहिँ अलिकति ठिकै ठिकै छ, अहिलेसम्म चाहिँ गुडै छ भनौँ न। तर दुःख चाहिँ दियो है मलाई, अघि यहाँ भर्खरै दुःख दियो एउटा हाम्रो साथीले। ल साथीहरू, यो पाटन एरियामा चाहिँ अलिक बाटो साँघुरो भएर अलिक गाह्रो गाह्रो चाहिँ हुन्छ होइन। यस्तो कुराहरू गरेन अब साथीहरू रिसाउँछ, साँघुरो छ भन्दाखेरि पनि अब रिसाउनुहुन्छ उहाँहरू, के गर्ने हेर्नुहोस् त। अब साँघुरै छ बाटो चाहिँ। अब यहाँ विदेशी पाहुनालाई लिन जाँदैछु होइन एकैछिन। अब हामी सेम्बुको छ कि अहिले यो, अब नन स्टप लागिरहेछ लाग्नु चाहिँ, तर चित्त चाहिँ बुझेको छैन है आज। अलि चित्त नबुझेर एक्सेप्टहरू गरेको छैन मैले, त्यही भएर खास कमाइ नभएको हो। कमाइ नभएको भन्दा नि कमाइ छ होइन, तर कम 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 भएर मिटरमा भन्दा नि कति कम कति कम नि 100 200 150 कम भएर होइन गर्नै मन नलाग्ने कि, जोस जागरै छैन आजभोलि। अनि यसो कुनै कुनै राम्रो राम्रो टिप देख्यो भने ट्याक्क उठाउने हो है, त्यो पनि फुल हान्ने हो। फुल हान्दा पनि अझ पनि उठ्दैन हेर्नु न साथीहरू, के भन्ने होला ल हेर्दा मैले त्यस्तो फुल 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 हान्दा पनि आजभोलि नउठ्ने भएर गाह्रो छ। ल समस्या यस्तै छ है काठमाडौँ नेपालमा, यो याङ्गो आएदेखि सबैलाई गाह्रो भएछ। अब यहाँ विदेशीहरू उहाँहरू पाहुनाहरूलाई देखिसकेँ मैले। ल साथीहरू एकछिनमा खिच्छु है, सबैको समस्या छ। अब कसले यहाँ सुन्ने, राज्यले नहेरिदिन्छ, राज्यबाट त आशै नगर्नु है। तपाईँहरू केही बिजनेस व्यवसाय गर्नुहुन्छ भने राज्यले तपाईँलाई डुबाइदिने मात्र है। ल है साथीहरू, एकछिनमा खिचौँला फेरि। ल साथीहरू, अब यतिखेर चाहिँ 6:45 भयो होइन, 7 बज्न आयो त्यो। अनि आजभोलि 5000 नगर्नुलाई पनि कस्तो गाह्रो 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 भइरहेछ है। अब चित्तै बुझ्दैन हेर्नु न, टिप गर्ने चित्तै बुझ्दैन, चित्त नबुझेपछि हिँड्न मन लाग्दैन, नहिँडेपछि कमाउँदैन क्या। बल्ल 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 5200 जति कमाएँ है 7 बजेसम्म, 9 बजीदेखि गर्दा गर्दा। अब एकछिन गर्छु होला, खाजा खान्छु यहाँ। अनि हजुरहरूले पनि कमाएर साउलाई भाडा तिरेर कति बचाइरहनु भएको छ है, यसो कमेन्ट गर्नु। अब साथीहरूले हेर्नुहुन्छ नि त होइन, साउको गाडी चलाउँदा चाहिँ के कस्तो हुन्छ यसो यसो कमेन्टहरू गरिदिनु न। अनि हेर्नु न, आफ्नै गाडी हुँदाखेरि त है यस्तो गाह्रो छ, तपाईँहरूलाई पनि कति गाह्रो होला। बल्ल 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 रोएरै है, मलाई चाहिँ रोएरै भन्छु, आज बल्ल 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 5000 पुऱ्याएँ। यहाँ खाजा खानु बोलाएको छ, यहाँ रोकौँ कि भनेको, खै कता रोक्नु रोक्नु। हेर्नु नि साथीहरू, एकदम समस्या के समस्या। अब खाजा खान मन लागिरहेको छ, रोक्ने ठाउँ छैन है, यस्तै हो। ल यहाँ एउटा खाजा खाने ठाउँ रहेछ, एटी टपरी मोमो भन्ने, यहाँ अलिक कुनामा च्यापेर राखौँ। अनि साथीहरूको कस्तो छ कमाइ के छ, अनि गाली गर्नुहुन्छ कमेन्टमा आएर गफ हान्छस् भन्छ है। मैले आज चाहिँ अनलाइन टिप चाहिँ त्यही 4400-4500 गरेँ होला, अरू एक्स्ट्रा टिपहरू गरेको छ है साथीहरू। अब गाह्रो छ काठमाडौँमा, एकदम गाह्रो छ यो याङ्गो फ्याङ्गो आएदेखि है, मलाई चाहिँ समस्या लागिरहेछ। त्यही पनि अब किस्ता हाल्नुपर्छ भनेर एकदम खटी खटी गरेर हो है साथीहरू। अहिले चाहिँ जे होस् अब एकछिन गरेर खै 6000सम्म पुऱ्याउँ कि भनेको, सकिन्छ कि सकिँदैन हेरौँ। यो 5200 पनि भाग्यले साथ दिएर भएको जस्तो लाग्छ है। 5000 कमाउनै गाह्रो भइसक्यो भने आजभोलि हेर्नु त। टिप भने चाहिँ मैले फेरि 300 200 300 त्यस्तो मात्र गरिरहेको छु है। तपाईँहरूले चाहिँ के कस्तो गर्नुभएको छ यसो कमेन्ट गर्नु। अब अलिकति खाजा खाऊँ है।
यहाँ अलिक गाडीहरू आउँदैन होला, अब यो राति राति साँझ पनि पऱ्यो। एकछिन यत्तिकै राखेर जाऊँ। ल साथीहरू, के छ हालखबर? अनि अरू सन्चो बिसन्चो सबै सन्चै हुनुहुन्छ होला, सबैलाई राम्रै होस् है। अब अलिअलि तनाव चाहिँ दिएको छ, टेन्सन चाहिँ दिइरहेछ युट्युब यो हाम्रो के अरे इनड्राइभले। अब यस्तै हो, के गर्ने है साथीहरू, अब कम्प्लेन गर्ने भने नि कहाँ गएर गर्ने, खै केही छैन है। ल साथीहरू, एकछिन खाजा खान्छु। अब आजको भिडियो यति नै हुन्छ होला। अब गऱ्यो भने एकछिनमा स्क्रिनसट हाल्नु पऱ्यो भने भन्नु तपाईँहरू, म स्क्रिनसट हालिदिउँला अन्तिममा। तपाईँहरूलाई मन लाग्छ भने हेर्न कमाइको। अस्ति एउटा साथीले कति कमायो कि तपाईँले भन्नु भएन अन्तिमसम्म भन्दाखेरि अलिक चित्त के अरे मन परेन, चित्त बुझेन भनेर मैले भनिदिनु थालेँ हो, नत्र मैले कमाएँ यति भयो उति भयो भने मैले छोडिदिने विचार गरेँ कि। अब अहिले गाह्रो त गाह्रै छ है, त्यही पनि अब 5000 कमाउँदा चाहिँ ठिकै हो, त्यस्तो चित्त नबुझ्ने होइन, ठिकै लाग्छ। तर 6000 कमाइदियोस् भन्ने हो क्या, 6000 कमायो भने त धेरै राम्रो हो नि त होइन, धेरै राम्रो होस् न, ठिकै हुनु र धेरै राम्रो हुनुमा फरक छ नि त होइन त साथीहरू। ठिकै ठिक हो कि धेरै राम्रो भएको राम्रो हो ल भन्ने त तपाईँहरू पनि कमेन्ट गर्नुहोस् है। मलाई चाहिँ 6000 कमाइदियोस् भन्ने सोच हो है, जहिले पनि 6000 कमायो भने किस्ता हाल्नलाई धेरै सजिलो हुन्छ कि, अनि एक्स्ट्रा 10,000 पनि कटाउनु पाउँछु कि। मैले साथीको अस्ति अस्ति नै 10,000 10,000 माइनस गर्दै गइरहेको थिएँ, अहिले हेर्नु त नसकेर खालि किस्ता मात्र के अरे यो ब्याज मात्र दिइरहेको छु, नत्र मैले साथीलाई 10-10 हजार छुट्टै तिर्थेँ कि, त्यो के अरे घटाउँथेँ कि, यता 35,000 हालेर उसको ब्याज 3500 तिरेर 10,000 छुट्टै दिएर कोठा भाडा 10 छुट्टै दिएर है, त्यस्तो गर्थेँ। अहिले चाहिँ सकेको छैन है, कति महिना भयो नसकेको। अब केही महिनापछि सकेला। दसैँमा चाहिँ मैले प्लान गरिरहेको छु यो साथीलाई ड्याङ्गै 1 लाख घटाइदिन्छु भन्ने प्लान छ, हेरौँ के हुन्छ है। अहिले नै सोचेर हुनेवाला केही पनि छैन, त्यही पनि दसैँमा प्लान चाहिँ छ 1 लाख रुपियाँ यसको मेरो साथीको घटाइदिउँ भन्ने छ। ल है त साथीहरू, ल आज चाहिँ मेरो भाग्य चम्क्यो है। मैले अघि भिडियो अन्तिम भनेको थिएँ तर फेरि बनाउनु मन लाग्यो, किन भन्दा ठ्याक्कै हाम्रो घरनिरको टिप आयो, ठ्याक्कै यस्तो चाहिँ कहिलेकाहीँ मात्र हुन्छ भनेर भनेको थिएँ नि मैले अस्ति अस्ति पनि, कोइन्सिडेन्स ठ्याक्कै 500को टिप आयो होइन। अब 6000लाई 300 कम कमाएँ, 5700 कमाएँ, खुसी लाग्यो आज है दर्शकहरू, एकदम खुसी। यस्तो भयो भने चाहिँ मलाई खुसी लाग्छ। अनि 4000 जति कमायो भने चाहिँ खुसी त खुसी नै हो, तर अलिकति त्यति खुसी होइन अहिले जतिको। घर पनि आइपुग्यो ठ्याक्कै। यस्तो चाहिँ भयो भने क्या मजा लाग्छ क्या, रमाइलो लाग्छ है। साथीहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन? मेरो साथीहरू कतिजना हुनुहुन्छ उहाँहरू फलोवर्सहरू, मलाई चाहिँ क्या खुसी लाग्छ भने ल हेर्नु, 500 पनि टक्क आयो होइन। तेल चाहिँ हाल्न पाएन है, अब तेल भोलि हाल्नुपर्ने भयो, 2 दिन भइसक्यो तेल नहालेको, हिजो पनि तेल हालेन, आज पनि तेल हालेन। हेर्नु त क्या मजा आयो क्या मलाई चाहिँ आज, चायाको घर पनि आउने है, 500 पनि पैसा पाउने, अनि बोनस पनि आएको थियो एक्स्ट्रा। हाम्रो यो मनमोहन हस्पिटल छ नि त्यहाँदेखि आएको। जस अब भनौँ न कमाइ पनि राम्रै भयो नि होइन। आज टाउको चाहिँ दुखिरहेको छ, एउटा औषधि चाहिँ खानुपर्छ। 4 बजे बानेश्वर कि कहाँ हो जाममा परेको थियो, यस्तो टाउको दुख्यो कि त्यो घाममा, आमामा के घाम लाग्यो हो यो दिउँसो आजभोलि 4 बजेतिर हेर्नु त। मलाई त 12-1 बजे भन्दा नि 3 बजे 4 बजे चाहिँ रन्थनिन्छ है म त घामले। एकछिन त्यो घाममा बसेको टाउको दुखेर आमामा एउटा औषधि चाहिँ खानु पऱ्यो। कहिलेकाहीँ टाउको दुख्छ है साथीहरू, यो काठमाडौँमा काम गर्दाखेरि तपाईँहरूलाई दुख्छ कि दुख्दैन? मलाई त यसो कहिलेकाहीँ महिनामा 2-3 महिनामा यसो कहिलेकाहीँ यो घामले पनि होला सायद है, अनि टाउको पनि चिलाउने कि एकदम यो फोहोरले, हेर्नु न यो फोहोर धुलो आमामा पानी परेपछि हिलो हिलो फोहोरै फोहोर है। ल घर आइपुग्यो साथीहरू, अब भोलि भेटौँला है, बाई बाई सबैलाई, नमस्ते। अब टिकटक लाइभमा पनि आउनु पर्ला भनेर सोचिरहेको थिएँ, ठ्याक्कै आज चाहिँ मौका मिलेर है, फुर्सद पनि भयो। ल साथीहरू, घरकै टिप आँगनमै आएर टक्क 500 रुपियाँ दियो, हेर्नु न कस्तो खुसी लाग्यो। ल हस्, धन्यवाद सबैलाई, हेरिदिनु भइरहेछ अहिलेसम्म, साथ सपोर्ट दिनुभएको छ, खुसी लागिरहेछ। हजुरहरूले गरेर नै यस्तो हौसलाहरू मिलिरहेछ है। ल ल बाई बाई। यहाँ स्याम्पू किन्नु पऱ्यो, स्याम्पू किनेर चट्ट नुहाउनु पऱ्यो है त साथीहरू। ल बाई, भोलि भेट्छु।